सहयोगले आफ्नो निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसै क्रममा आज महाशिवरात्रि आदरणीय गौरी बहादुर काफीज्यूलाई पनि आसन ग्रहणको लागि मञ्चमा बोलाउन चाहन्छु। आजको कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूबाट हाम्रा दाताहरूलाई सम्मान भइरहेको छ। जोरदार तालीले उहाँहरूलाई सम्मान गर्नको लागि म उहाँलाई गराउन चाहन्छु। यदि यहाँहरू भगवान भोलेश्वरको आज महाशिवरात्रि पर्वको दिन पञ्चामृत स्नान पूजा गराउन चाहनुहुन्छ भने समितिले पूर्वी गेटमा पञ्चामृत स्नानको काउन्टर राखेको जानकारी गराउँदै न्यायाधीश हुनुहुन्छ न्यायप्रेमी, उहाँले पनि धर्मशाला एउटा कोठा उहाँले निर्माणको लागि वचनबद्धता दिनुभएको छ। गौरी बहादुर कार्कीज्यू उहाँले पनि 5 लाख।
अब किनभने अब भक्तालुहरूलाई हामीले त के गेटबाट भित्र दर्शन गर्नलाई पठाइदिइराखेका छौँ।
लाइनमा बस्नु होला, उमेर चाहिँ हाम्रो उमेर अलग्गै ढल्को लाइनमा बस्नु।
ल हाम्रो उहाँलाई उहाँले एनटिभीबाट ल नमस्कार। यो अब किनभने अब भक्तालुहरूलाई हामीले त के गेटबाट भित्र दर्शन गर्नलाई पठाइदिइराखेका छौँ।
तपाईँलाई लाइन बस्न गाह्रो भनेर खाली बोट हटाइदियो। के भन्नु दिदी चढाउनु अरे नि त। लाइनमा बस्नु होला, उमेर चाहिँ हाम्रो उमेर अलग्गै ढल्को लाइनमा बस्नु।
ल हाम्रो उहाँलाई उहाँले एनटिभीबाट ल नमस्कार। यो
तपाईँलाई लाइन बस्न गाह्रो भनेर खाली बोट हटाइदियो। के भन्नु दिदी चढाउनु अरे नि त।
भोले भण्डारी बाबा जय भोले भण्डारी जय भोले भण्डारी।
तोरी के अहिले पाक्ने बेला भयो काकी? अचम्म र उग्लो भइसक्यो, के भएको यो? यो भगवान्ले के भएको अचम्म? ल ल, पहिला पहिला।